अगाडि गएको अवस्था आइसकेको छ है त। केपी ओली डबलले नै अगाडि बढेका छन्। र यति बेला म तपाईँको माझमा छु र अहिले भने झापाको यो पछिल्लो अवस्थालाई मैले हेर्दैछु र यो झापाको अवस्थामा हेर्ने हो भने र सबैजना लाइभ स्ट्रिमिङलाई लाइक गरौँ अनि सब्सक्राइब पनि गर्नु पऱ्यो है त। र यति बेला म तपाईँको माझमा छु र यतिखेर अहिले हेर्ने हो भने चाहिँ हामीलाई केसी गोविन्दजीले माया गर्नुभएको छ, तपाईँको लागि मिठो माया छ। र प्रसुन रिमालजीको लागि धेरै माया छ, $8 माया गर्नुभएको धेरै धेरै माया भन्न चाहन्छु। गोविन्दजीको लागि मिठो माया भन्न चाहन्छु यो मायाको लागि। र अहिले पनि म तपाईँको माझमा छु है त। र अहिले रन्जु दर्शना र अहिले विजय घोषित भइसकेको अवस्था छ है त। र सबैजनालाई मैले भन्न चाहन्छु र अहिले क्षेत्र नम्बर 3 का उम्मेदवार रन्जु दर्शना यति बेला अहिले क्षेत्र नम्बर 1 यानि कि अहिले काठमाडौँबाट अहिले भने जित निक्लेको छ है त। र अहिले रन्जु दर्शनाको लागि सबैजनालाई कङ्ग्रेचुलेसन लेखेको भन्न चाहन्छु है त। र आउनुहोस् अब चाहिँ गुड्डुमा जाउँ है त। र अहिले गुड्डु स्थित र यति बेला अहिले हामीसँग यति बेला सुपर च्याट स्थित आएको छ र रत्नजीको लागि धेरै माया भन्न चाहन्छु। र अहिले राजीव खत्री र अहिले राजीव खत्री 4048 मतले अगाडि बढ्दैछन्। उतापट्टि महेश बस्नेत एमाले नेता 1819 मत मात्र यति बेला अहिले महेश बस्नेतको भएको छ। उतापट्टि अहिले कवि राणाको हेर्नुहुन्छ भने र अहिले 826 मत भएको छ। र यति बेला भक्तपुर 2मा राजीव खत्री, ओ my God, करिब करिब अब यति बेला यानि कि 2000 भन्दा बढी मतले अहिले भने अग्रस्थानमा हामीले देख्न पाउँछौँ है त। राजीव खत्रीको लागि पनि 2000 भन्दा बढी मतले अहिले भक्तपुर 2बाट हामीले अग्रस्थानमा आएको देख्न पाउँछौँ। र यति बेला यहाँनिर महेश बस्नेतलाई पनि जित्न एकदमै गाह्रो छ है। र महेश बस्नेतलाई पनि आज जित निकाल्नको लागि एकदमै गाह्रो छ आज। किन भन्नुहुन्छ भन्दाखेरि राजीव खत्रीले आज करिब करिब 4048 बनाएका छन् अहिले मत गणनाको यो अवस्थालाई हेर्ने भने। र अब सायद राजीव खत्रीको पनि सायद यो टाइममा जित चाहिँ पक्का पक्की नै हुनेवाला छ है त। ओ my God, के भएको आज। र यति बेला म तपाईँको माझमा छु र अहिले र अब भने म तपाईँको माझमा बालेन्द्र शाह र झापा 5मा हामी पुगेका छौँ है त। अब चाहिँ आउनुहोस् झापा यो 5को यो माहौलमा हामी बालेन्द्र शाह र केपी ओलीको बिचमा यति बेला म तपाईँको माझमा छु। र अहिले हेर्ने हो भने चाहिँ अहिले यति बेला बालेन्द्र शाह र 10,190 को यो मत अन्तरले भने मैले तपाईँलाई देखिरहेको छु। र यति बेला अहिले 95,000 हामी सब्सक्राइब पुगिसक्यौँ र सबैजनाले हामी 1 लाखको टार्गेटमा छौँ है त। सबैजनाले गुटुङटुङ पारामा माया गर्नु पर्यो, गुटुङटुङ पारामा देशले परिवर्तन खोजेको छ, 1 लाख सब्सक्राइब पुग्नै पर्यो यति बेला। र यति बेला अहिले भने म तपाईँको माझमा छु र यति बेला हेर्ने भने चाहिँ झापा 5 स्थित यो ठाउँमा हेर्ने भने चाहिँ अहिले सर्लाही 4मा अहिले गगन थापाको अब मत गणना अब भने केही मिनटमै सुरु हुनेछ। र यति बेला म तपाईँको माझमा छु है त। र यति बेला अहिले हामी 5000 सब्सक्राइब पुगेको छैन है त, पुगाउनु पर्यो, पेल्नु पर्यो। जसरी यति बेला केपी ओलीलाई बालेन्द्र शाहले पेलेका छन् त्यो लेभलको सब्सक्राइब गर्नु पर्यो। र यति बेला अहिले भने अग्रस्थानमा अहिले सोभिता गौतम 4981 41 भोटले अगाडि बढ्दैछन्। रेणु दाहाल 2958 भोटले दोस्रो स्थानमा छन्। टेकबहादुर गुरुङ 276 भोटले अहिले तेस्रो स्थानमा। उतापट्टि सर्लाहीबाट मतगणना आएको छैन, अहिले झापा 5मा आएको छ। बालेन्द्र शाहबाट 10,190 अहिले भने हामीले स्क्रिनमा देख्न सक्छौँ, मतगणनाको पनि हामीले अपडेटलाई देखाउँदैछौँ। र म तपाईँको माझमा जोडिएको छु भने कुन ठाउँबाट हेर्नु भएको छ लाइक गरौँ है त भन्न चाहन्छु है त। र दाजु हालखबर के छ? एकदमै आरामै छु। आज घन्टीमय छ देश होइन, नेपालमा पनि घन्टीमय छ, नेपालभन्दा बाहिर पनि एकदमै पुरानो नेताहरूलाई चाहिँ एकदमै अगाडि आउन सक्ने स्थिति नै रहेको छैन। किन भन्नुहुन्छ भन्दा अहिले केपी ओली अहिले आफ्नै क्षेत्रमा 6000को मतले पछाडि ब्याकफल हुनु भनेको चाहिँ त्यो भनेको चाहिँ यो टाइममा भनेको चाहिँ नेपालले पक्कै पनि यसपालि चेन्जेस पक्कै पनि कायम गर्नेवाला छ। र अहिले भक्तपुर स्थित आउनुहोस् गुड्डुमा हेरौँ र अहिले गुड्डुमा हेरौँ। र अहिले अम्बिकाजीले हामीलाई $7 सुपर स्टिकर पठाउनु भएको रहेछ। हाम्रो अम्बिकाजीको लागि धेरै धेरै माया भन्न चाहन्छु है त। र अहिले हामीलाई अहिले भर्खरै मात्र प्रसन्नजीले माया गर्नुभएको रहेछ, धेरै माया भन्न चाहन्छु। तपाईँको लागि यो मायालाई अफकोर्स हामीले जिम्मेवारी बोधक प्राप्त गर्नेछौँ भन्न चाहन्छु। र यसपालि अहिले अब गुड्डुमा अहिले महेश बस्नेतको यो अड्डामा नै गएर अहिले राजीव खत्रीले भने अहिले तहल्का मचाइदिएका छन्। 4000को यो लिडिङ निकाल्दै गर्दा अहिले महेश बस्नेतलाई हल्का अप्ठ्यारो भने बनेको छ पक्कै पनि। करिब करिब 2200को लिड निकाल्दै गर्दा अहिले राजीव खत्री अहिले अगाडितर्फ एकदमै लम्किरहेको देखिन्छ भने उतापट्टि अब तोसीमा कार्की पनि ललितपुरमा भने लिड निकाल्दैछन्। र अहिले ललितपुर 2बाट अहिले पछिल्लो समयमा अपडेट आएको छैन। र आउनुहोस् अब हामीलाई नयाँ अपडेट आएको छ त। ओहो आशिका तामाङ, र आशिका तामाङको कति आयो होला त? र 2608 मत अहिले आशिका तामाङको आएको छ भने र उतापट्टि अहिले भूमि त्रिपाठी र उनका निकट प्रतिद्वन्द्वी उनीसँग कम्पिटिसन गर्ने उम्मेदवार भने अहिले नेकपा एमालेबाट 1521 मत आएको छ भूमि त्रिपाठीको। र आशिका तामाङले भने अहिले 2608ले अगाडि बढेकी छिन्। र अहिले ताराबाट हेरौँ र अहिले ताराको भने 843 भने मत आएको छ। र यतिखेर अहिले आशिका तामाङ एकदमै लय पक्रिँदै अहिले करिब करिब 1100ले लिडिङ निकालेकी छिन् है त। र सबैजनाले मिठो पारामा कमेन्ट गर्नु पर्यो है त, र ह्यासट्याग 100 पनि लेख्नु पर्यो। हामी 1 लाख सब्सक्राइबमा छौँ, यति बेला मात्र 4000 जनाले माया गर्नु पर्यो। र यति बेला अहिले हेर्नुहुन्छ भने र आज आशिका तामाङले पनि राम्रै
You got lucky, Junior. Witnessing greatness on your first day on the job. Portable nuclear reactors.
विरुद्धमा देख्न पाइरहेका छौँ। र अहिले राजेन्द्र पाण्डेलाई पनि हामीले स्क्रिनबाट देखिरहेका छौँ। अहिलेको यो अवस्थामा हेर्ने हो भने चाहिँ आशिका तामाङ भनेको चाहिँ अहिले धादिङ 1बाट चाहिँ एउटा अब्बल र एउटा भनौँ न एउटा चाहिँ एउटा आशाको केन्द्र भएको उम्मेदवार भएको कारणले गर्दा अहिले आशिका तामाङलाई भूमि त्रिपाठी एकदम उछिन्नको लागि एकदमै गाह्रो भइराखेको छ। तर आशिका तामाङले चाहिँ आज खतरनाक लिडिङ निकालेकी छिन् है त। यतिको लिडिङ निकाल्नु भनेको चाहिँ पूर्व नेताहरूको विरुद्धमा चाहिँ यतिको माहौलमा चाहिँ यो माहौल क्याप्चर गरौँ भनेको चाहिँ घन्टीले चाहिँ यसपालि खतरै गरेको अवस्था छ। र यति बेला अहिले भने कुलमान घिसिङले पनि अब काठमाडौँ 1मा मैले हार्ने सङ्केत देखिराखेको छु। किन भन्नुहुन्छ भन्दा अहिले राजुनाथ पाण्डे अहिले 6584को भोटले अगाडि बढ्दैछन् र जुन तरिकाले अहिले कुलमान घिसिङलाई हेर्न सक्नुहुन्छ मात्र 4220। र विवेक कौडेलजीको लागि धेरै माया भन्न चाहन्छु, हामीलाई अस्ट्रेलियाबाट पनि माया गर्नुभएकोमा धेरै धेरै माया भन्न चाहन्छु है त विवेकजीको लागि पक्कै पनि। र यति बेला अहिले काठमाडौँ 3 म चाहिँ अहिले हाल चितवनबाट मेरो चाहिँ अहिले म चाहिँ भोटिङ भनेको चाहिँ मैले चितवन 3बाट गरेको छु भने होइन। र मैले हाल चितवन यति बेला म फुर्ती चोकमा छु अहिले पक्कै पनि। र अहिले काठमाडौँ 1मा अहिले मैले तपाईँको माझबाट देखाइरहेको छु। अहिले काठमाडौँ 1बाट रन्जु दर्शना घन्टीबाट भने उनी विजय साबित भइसकिन् र अब पालो भनेको सायद काठमाडौँ 8बाट हुनेछ र काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ 7617 मतले अगाडि बढ्दै गर्दा सायद अबको जित भनेको सायद काठमाडौँ 8बाट आउँछ होला है त। र यो टाइममा एकदमै रमाइलो चाहिँ भइराखेको छ। तर यो टाइम कस्तो भएको छ भन्दाखेरि यो टाइममा चाहिँ अहिले चाहिँ बालेन शाह यानि कि अहिले झापाको अपडेट आएको छैन, अब कतिखेर आउँछ भन्ने पनि कुरा हो। र झापाको अपडेटमा हामी छौँ र अहिले सायद झापाको अपडेट एकैचोटि तर्सिने खालको अपडेट आउला जस्तो छ है त। र अहिले झापाको अपडेट चाहिँ एकैचोटि तर्सिने खालको आयो भने गाह्रो पर्छ। र अहिले रन्जुले पनि रन्जु दर्शनाको जित भइसक्यो भनेर पनि अपडेट आइसक्यो, फेरि पनि आएको छ। र यति बेला म तपाईँको माझमा अहिले नयाँ अपडेट निकाल्दैछु है त। र नयाँ अपडेट के होला त? र यति बेला अहिले काठमाडौँ 4मा पुकार बमले बढाए मतान्तर भनेर पनि यति बेला अपडेट आइसकेको अवस्था छ। र यति बेला आउनुहोस् र अब चाहिँ अबको माहौलमा हेरौँ।
र अहिले भक्तपुर 1मा घन्टी नै अहिले अगाडि आइरहेको हामीले देख्न पाइरहेका छौँ। भक्तपुर 1मा र भक्तपुर 2मा भने हामीले घन्टीमय नै देख्न पाइरहेका छौँ, किनभने महेश बस्नेतको त्यो जुन थलोमा नै अहिले राजीव खत्री गएर अहिले करिब करिब यति बेला भने 2200को लिड निकाल्नु भनेको चाहिँ सायद यो भनेको नराम्रो कुरा होइन। एकदमै आज यसपालि भक्तपुर 2मा लगायत अन्य देशहरूमा चाहिँ रासपाले मुख्य मुख्य क्षेत्रमा चाहिँ अहिले कडाभन्दा कडा नेताहरूलाई चाहिँ भित्रै गएर आफ्नै अड्डामा गएर चाहिँ पेलिदिरहेको अवस्था छ, जुन हामीले अहिले महेश बस्नेतलाई देख्न पायौँ। त्यसपछि हामीले चाहिँ उतापट्टि हामीले बालेन्द्र शाहकै कुरा गरौँ, झापामा देख्न पायौँ र अहिले हामीले चितवन क्षेत्र नम्बर 3मा पनि देखिरहेका छौँ। र अहिले गगन सर्लाही 4मा भने अबको केही बेरमा सुरु हुनेछ है त। गगन कुमार थापा र नेपाली कङ्ग्रेसका यति बेला अध्यक्ष गगन थापा र युवा नेतृत्व, युवा लिडर यति बेला हेरौँ सर्लाही 4बाट के गर्ला नि त। र अहिले र आउनुहोस्, अब चाहिँ तपाईँहरूले चाहनु भएको चिज आएको छ र गोर्खाको अपडेट अबको केही बेरमै आउने भएको छ है त। र अहिले सुदन गुरुङ गोर्खा 1बाट रहेका छन्, प्रेम कुमार खत्री र रामचन्द्र लामिछाने बीच यो कडा प्रतिस्पर्धा हुन्छ। र त्यसपछि गोर्खा 2बाट चक्र मिलन नेकपा एमालेबाट मिलन गुरुङको भने हामीले देख्न सक्छौँ। उतापट्टि कविन्द्र बुर्लाकोटीसँग भने घमासान युद्ध पर्नेवाला छ। र अहिले प्रकाश चन्द्र दवाडी यानि कि नेपाली कङ्ग्रेसका उम्मेदवारसँग पनि एकदमै एउटा ठुलो प्रतिस्पर्धात्मक खेल नै हुनेछ। र यसमा पनि गोर्खा 1 र गोर्खा 2 पनि खतरनाक छ है त। र आजको अवस्थामा र यति बेला म तपाईँको माझमा छु र नयाँ हुनुहुन्छ भने लाइक गरौँ है त। र यति बेला गुल्मी भन्दै हुनुहुन्छ र गुल्मीको अहिलेसम्म केही पनि भएको छैन है त। र गुल्मी पनि हेरौँ र अहिले गुल्मीको केही पनि अवस्था आएको छैन। र अहिले गुल्मीमा हेर्नुहुन्छ भने सागर ढकाल, चन्द्र भण्डारी र प्रदीप गेवाली बीच र कुनै पनि अपडेट आएको पनि छैन। र अहिले नआएसँगै यति बेला सायद अबको केही बेरमा आउँछ नै होला पक्कै पनि। अहिले ज्ञानेन्द्र साई जुम्लाबाट अहिले अग्रस्थानमा देख्न सक्छौँ हामीले। र दाजु मैले सब्सक्राइब गरिदिएको छु है भन्दै हुनुहुन्छ, हाम्रो धेरै माया तपाईँको लागि। र हामी जम्मा अब 4000 जनाले सब्सक्राइब गर्नु पऱ्यो, पेल्नु पऱ्यो सब्सक्राइब, प्लिज माया गर्नु पऱ्यो है त। हामी 1 लाख पुग्नको लागि मात्र केवल 4000 मात्र बाँकी छ है त। नयाँ हुनुहुन्छ भने लाइक गरौँ, स्ट्रिमिङलाई सब्सक्राइब गरौँ होला भन्न चाहन्छु। अहिले भने म तपाईँको माझमा छु र यतिखेर अहिले यो निर्वाचनको यो प्रत्यक्ष रूपमा म तपाईँको माझमा लाइभमा जोडिराखेको छु भने निकै नै रमाइलो यो माहौल त बनिएको छ आज होइन। यो माहौलमा नै अहिले हातमा हात काँधमा काँध मिलाउनु होला भन्न चाहन्छु। र यतिखेर सर्लाही 4को यो अवस्था पनि अब आउँदैछ बाहिर। र तर अहिले पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डले अहिले करिब करिब 3669 भोट लिएर अहिले अग्रपन्थीमा हामीले गएको देख्न पाउँछौँ। तर लालमणि गौतम भने अहिले 663 यानि कि अहिले यहाँनिर प्रचण्डको भने हामीले सायद कम्पिटिसन देख्न सक्दैनौँ, किनभने रुकुममा खासै त्यस्तो टफ कम्पिटिसन भनेको मैले चाहिँ देख्न पाइराखेको छैन। र यतिखेरको टाइमलाई हेर्ने भने हामीलाई अहिले गोजोजीले हामीलाई $2 हामीलाई सुपर स्टिकर पठाउनु भएको रहेछ। तपाईँको लागि धेरै माया भन्न चाहन्छु, यो सुपर स्टिकरको लागि पनि धेरै धेरै माया छ है त। र अम्बिका रेग्मीजीले हामीलाई भर्खरै मात्र क्यानाडाबाट $7 सुपर स्टिकर पठाउनु भएको रहेछ, तपाईँको लागि धेरै माया भन्न चाहन्छु है त। अम्बिकाजी मिठो माया भन्न चाहन्छु, यति धेरै माया गर्नुभएकोमा धेरै माया छ। र कतिजनाको मैले हेर्न पनि भ्याएको छैन, तर पनि तपाईँको कमेन्ट मैले भ्याएसम्म हेरेको छु, हार्दिक नमस्कार छ। र अहिले नुवाकोट भन्नुभएको छ, नुवाकोटको अब आउँदैछ है त, नुवाकोटको पनि आउँदैछ, धैर्य गर्नु पर्यो। र आज मेन कुरा भनेको चाहिँ रत्नजीको लागि धेरै माया छ। र अहिले नाथजीले म्यानमारबाट हामीलाई 6 माया गर्नुभएकोमा धेरै माया छ। हामीले प्रतीकजीले भने हामीलाई जय घन्टी भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट, हामीलाई क्यानाडाबाट माया गर्नुभएको रहेछ। रबिन मगरजीको लागि $2 गर्नुभएको छ। गोर्खा नम्बर 1मा सुदनको अपडेट पाउनु पर्यो भन्दै हुनुहुन्छ, सुदनको अपडेट आएको छैन है त। गोर्खा 1मा सुदनको अपडेट आएको छैन र अबको केही बेरमा सुरु हुन्छ भनेर भनिएको छ। र अब हेरौँ कतिखेर आउँछ भन्ने कुरा हो। तर अहिले हेर्ने हो भने अहिले म्याग्दी 1मा हाम्रो महावीर पुन र त्रिभुज यानि कि मतपत्र मत चिन्ह उठेर चिन्ह लिएर उठेका यति बेला महावीर पुन र यतिखेर अहिले हामीले हेर्न सक्छौँ। र 217 मत उनकोमा भएको छ भने उतापट्टि हरिकृष्ण श्रेष्ठको भने 165 भएको छ। अर्जुन थापाले 349 यानि कि अहिले महावीर पुन अहिले हल्का खस्किएका छन् अहिले। र अहिले म्याग्दी 1मा चाहिँ अर्जुन थापा चाहिँ अगाडि भएको अवस्था छ। महावीर पुन अहिले हामीले अन्तिम यानि कि दोस्रो स्थानमा छन् महावीर पुन चाहिँ। र यति बेला म तपाईँको माझमा छु र यति बेला सबैजनाले हामीलाई लाइक पनि गर्नुभएको छ, सब्सक्राइब पनि गर्नु भइराखेको छ। र अहिले हामी 97,000 परिवारमा बनिसक्यौँ, मात्र अब 3,000 जनाले माया गर्नु पर्यो। र यति बेला हामीसँग नयाँ अपडेट र ताजा अपडेट पनि आएको छ है त। र ताजा अनि नयाँ अपडेट आएको छ। र यतिखेर र तनहुँबाट स्वर्णिम वाग्ले र स्वर्णिम वाग्लेको यति बेला हामीसँग आइसकेको छ अवस्था। र हेरौँ स्वर्णिम वाग्लेले के गरेका छन् त। 2929 र 2928 मतले अहिले स्वर्णिम वाग्ले अहिले अग्रस्थानमा देख्न सक्छौँ। नेकपा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अहिले स्वर्णिम वाग्ले अगाडितर्फ गएका छन्। र अहिले गोविन्द भट्टराई भने र 1657 मतले भने गोविन्द भट्टराई पछाइरहेका छन् स्वर्णिम वाग्लेको लागि। र अहिले भगवती नेउपाने अहिले नेकपा एमालेबाट 1101 मत लिएर अहिले स्वर्णिम वाग्लेको लागि पछ्याउने क्रममा छन् है त। र अहिले स्वर्णिम वाग्ले, ओ my God, निकै नै प्रतिस्पर्धा नै भएको छ यहाँनिर पनि। तनहुँ एकमा पनि एकदमै भन्ने हो भने अहिले भर्खरै आएको ताजा अपडेट अनुसार स्वर्णिम वाग्ले र अहिले 2928 मतले अगाडि बढिरहेका छन्। र उतापट्टि तनहुँ एकमा गोविन्द भट्टराई स्वर्णिम वाग्लेलाई पछ्याउने क्रममा 1157 हामीले यति बेला देखिरहेका छौँ अहिले उनको भोटिङलाई पनि। र अहिले भगवती नेपालीजी हुनुहुन्छ हामीसँग, हेलो हाई नमस्ते भन्न चाहन्छु। भगवतीजीको लागि पनि धेरै माया छ है त। र अहिले हेर्ने हो भने चाहिँ म्याग्दीबाट चाहिँ अहिले मेन कुरा भनेको चाहिँ अर्जुन थापाले भने 349को अग्रता कायम गरिराखेको अवस्था छ। उतापट्टि स्वर्णिम वाग्ले पनि अहिले अग्रता कायम गरेको अवस्था छ भने अब चाहिँ पालो मकवानपुर भन्नुभएको छ र मकवानपुरको पनि आएको छैन है त। म आउने बित्तिकै तपाईँको माझमा राखिहाल्छु, नआत्तिनु होला, म आउने बित्तिकै तपाईँको माझमा राखिहाल्छु है त। कारणले गर्दा ढुक्क रहनु पऱ्यो तपाईँहरू पनि। र अहिले म तपाईँको माझमा छु। यसरी रातिदेखि नै म आज सायद 24 आवर नै बस्नेवाला छु। र अहिले कैलाली 5मा आनन्द बहादुर चन्द, कैलाली 5मा भने घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी भने अग्रस्थानमा आएको पनि मैले जानकारी गराउन चाहन्छु कैलाली 5बाट है त। र अहिले कैलाली 5मा अहिले आइसक्यो। नुवाकोट 2मा अहिले घन्टी आएको छ र अच्युत लामिछाने 1636 यानि कि 38 मतले अहिले अच्युत लामिछाने नुवाकोटमा घन्टी अगाडि छ भने कैलाली 5मा पनि घन्टी अगाडि छ। र अहिले हेर्ने हो भने चाहिँ निकै नै खतरनाक यो अवस्था देख्न सक्छौँ। र अहिले चितवन क्षेत्र नम्बर 1मा अहिले नयाँ अपडेट आएको छ र चितवन क्षेत्र नम्बर 1मा ओहो आउनुहोस्, चितवन क्षेत्र नम्बर 1मा अहिले अब यहाँनिर भने एमाले दावा लामाले भने अहिले भने अगाडि गएको अवस्था आएको छ है त। हरि ढकाल पछाडि पछाडि छन् र क्षेत्र नम्बर 1मा अहिले दावा लामा भने अगाडि यानि कि अग्रस्थानमा गइराखेको देख्न पाइरहेका छौँ हामीले। अगाडितर्फ दावा लामा 300 अहिले 96को यति बेला स्कोर भएको छ भने यति बेला अब हेर्नु होला है त। अब यति बेला अब नयाँ अपडेट चितवनबाट आउनेछ है त। चितवन क्षेत्र नम्बर 1बाट अहिले पहिलो अपडेट आउनेछ। र अहिले भने म तपाईँको माझमा छु। दावा लामा चाहिँ अहिले चितवन 1बाट चाहिँ एकदमै कडा तरिकाले अगाडि बढिराखेको मैले अवस्था देखिरहेको छु र यो टाइममा। र अहिले यति बेला अहिले कमेन्ट बक्समा हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ भने यति बेलाको टाइममा हेर्ने हो भने चाहिँ हामी अहिले अब चितवन 2 1को पनि हेऱ्यौँ, 2को पनि हेर्दैछौँ र अहिले 3को पनि यो माहौललाई हामीले ग्र्याप अप गरिरहेका छौँ। र अहिले यति बेला यो अवस्थालाई हेर्ने हो भने र आउनु सहित र अहिले नयाँ अपडेट आएको छ र अहिले यति बेला र हेर्ने हो भने चाहिँ नयाँ अपडेट सायद अब चाहिँ आउनु पर्ने बेला भइसक्यो है त। अब सर्लाही 4मा अब भने यति बेला सर्लाही 4मा चाहिँ गगन को क्षेत्रमा अहिले डाक्टर अमरेशले भने अग्रस्थानमा रहेको देख्न पाउँछौँ हामीले। ओहो, भर्खरै मात्र अपडेट आएको छ हामीलाई र अहिले अमरेश यति बेला अहिले मतगणना सुरु भइसक्यो र मतगणना सुरु भएसँगै र अहिले अपडेट त आएको छैन तैपनि यति बेला र नयाँ ताजा खबर अनुसार अहिले सर्लाही 4मा चाहिँ डाक्टर अमरेश यसपालि गगन कुमार र यति बेला म तपाईँको माझमा छु र यति बेला अहिले गगन कुमार थापाको नेतृत्वमा रहेको काङ्ग्रेस र यतिखेर अहिले हामीले हेर्न सक्छौँ। र अहिले यतिखेर भने पक्कै पनि र अहिले अमरेश भने अगाडिमा छन् है त, अमरेश अगाडि अगाडि देखिएको भनेर हामीलाई अपडेट आइसकेको छ। र अब चाहिँ हामी रोक्नुहोस् है त, हामी सर्लाही 4को निकाल्छौँ है त, वेट गर्नु होला। ओ my God, यो भयो भने त खतरनाक हुन्छ त होइन। र म तपाईँको माझमा अहिले गगन कुमार थापाको अपडेटलाई निकाल्दैछु। र गगन कुमार थापाले पनि यदि नेकपा कङ्ग्रेसको लिडर अहिले अध्यक्ष गगन थापाले नै अहिले यसरी नै गर्नु भने यो अवस्थाले पछि पर्नु भनेको चाहिँ त्यो सायद अब चाहिँ गाह्रो पर्न सक्छ है त गगनको लागि पनि। यसपालि डाक्टर अमरेशलाई भने अगाडितर्फ आएको भनेर अपडेट आएको छ। र अहिले सर्लाही 4 हामी गगनको क्षेत्रमा आउँदैछौँ है त, वेट गर्नु होला भन्न चाहन्छु। र सर्लाही 4मा अहिले भर्खरै मात्र मतगणना सुरु भइसक्यो र यो मतगणना सुरु भइसके र यति बेला अहिले डाक्टर अमरेश अहिले स्टार्टिङ फेजमा भने अहिले अग्रपन्थीमा देख्न सक्छौँ हामीले। र वेट गरौँ है त, म तपाईँलाई स्क्रिनमा राखिदिइहाल्छु, वेट गर्नु होला। र अहिले गगनले पनि यति बेला गगन कुमारलाई पनि एकदमै गाह्रो अवस्था बनेको छ है आज। र म तपाईँको माझमा त्यो लाइभ स्कोर अनि कमेन्ट्रीमा छु। र अहिले हामीसँग धेरै साथीहरू आउने जाने गरिराख्नु भएको छ। लाइभलाई सेयर पनि गर्नु पऱ्यो है त, लाइभलाई सेयर पनि गरौँ र सब्सक्राइब पनि गरौँ होला भन्न चाहन्छु। र यति बेला म गगन कुमार थापाको यो उम्मेदवारीतर्फ भने हामी लाग्दैछौँ। र यतिखेर अहिले हेर्नु होला। र यति बेला हेर्ने हो भने चाहिँ अहिले र अहिले गगन कुमारको पनि अब हुँदैछ है त, वेट गरौँ होला है त। र म तपाईँको माझमा यति बेला निकाल्दैछु आजको ताजा अपडेट। र सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो है त, ताकि सबैजनाले चाहिँ आजको न्युज र अपडेट चाँडोभन्दा चाँडो तपाईँहरूको मोबाइलमा आउन सकोस्। त्यस कारणले गर्दा हामीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यदि सब्सक्राइब गर्नु भएन भने सायद यदि नेट गइदियो भने पनि तपाईँहरूले चाहिँ मलाई चाहिँ लाइभमा जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैजनाले चाहिँ सब्सक्राइब गर्नु होला है त। यदि मेरो नेट गइहाल्यो भने पनि तपाईँहरू चाहिँ मेरो लाइभमा आउन सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो है त। र अब आउनुहोस् है त। र अहिले डाक्टर अमरेश भने अहिले अग्रपन्थीमा देखेका छन्। र अहिले ओहो अहिले हेर्नु होला, र अहिले आइसक्यो हामीसँग अपडेट र 1908। र यति हेर्नु होला र स्क्रिनमा हेर्नु होला। र स्क्रिनमा अहिले 1908 भोट डाक्टर अमरेश राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार डाक्टर अमरेशको आएको छ। र अहिले गगन कुमार थापा 500 अहिले 36, 536 गगन कुमारको आएको छ। ओहो, यहाँ पनि कडा प्रतिस्पर्धा छ है त। र यतापट्टि हेर्नुहुन्छ भने अहिले र अमरेश र गगन कुमार बिच चाहिँ निकै नै कडा प्रतिस्पर्धात्मक खेल चलिराखेको छ। ओहो, अब गगनले पनि यसरी भनौँ न एक हिसाबले सर्लाही 4मा पनि अहिले घन्टी आउनु भनेको चाहिँ सायद अब नपताउने स्थिति भएको छ यसपालि नेपालमा। र अहिले म तपाईँको माझमा राखिदिएको छु। र अहिले भने नेगेटिभ कमेन्ट गर्नु भएन, देश बनाउन हिँड्नु भएको मान्छे नेगेटिभ कमेन्ट गरेर हुन्छ त हुँदैन नि है। त्यस कारणले गर्दा म तपाईँको माझमा यसरी खटिएको छु, तपाईँले पल पलको अपडेट पाउनु भइराखेको छ। त्यस कारणले गर्दा तपाईँले मलाई एप्रिसिएट गर्नै पर्छ। त्यस कारणले गर्दा नेगेटिभ कमेन्ट नलेख्नु होला। दाइ एकचोटि ओ my God भन्नु पऱ्यो भनेर चाहिँ ओ my God, अभिषेकजीको लागि मिठो माया छ, हामीलाई $3 माया गर्नुभएको मिठो माया छ। ओ my God, मिठो माया छ है त। अहिले गगन कुमार थापा सर्लाही 4का एकदमै सर्लाही 4का एकदमै मुख्य उम्मेदवार नेपाली कङ्ग्रेसबाट गगन थापाले अहिले 536 भोट ल्याएका छन्। तर उतापट्टि डाक्टर अमरेश राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार 1908 भोटले सर्लाही, ओहो सर्लाही 4मा घन्टी अगाडि बढ्यो है त। र यति बेला हेर्ने भने चाहिँ निकै नै यो माहौल एकदमै अवस्था एकदमै खतरनाक भइराखेको छ यति बेला हेर्नुहुन्छ भने। र अहिले सर्लाही 4मा अहिले यति बेलाको अवस्थालाई हेर्ने हो भने गगन कुमार थापालाई पनि एकदमै अब कमब्याक गर्न धेरै गाह्रो हुनेवाला छ, किनभने डाक्टर अमरेश पनि कम चाहिँ छैनन्। र डाक्टर अमरेशको जुन लेभलको अहिलेसम्म डाक्टर अमरेशले पनि कुनै पनि क्षेत्रमा उनले हारेका छैनन्। त्यस कारणले गर्दा पनि सायद जहाँसम्म मलाई लाग्छ अमरेशको त निकै नै राम्रो फ्यान फलोइङ्स भएको हुँदाखेरि चाहिँ अहिले हामीले अमरेशलाई लिडिङमा देख्न पाइरहेका छौँ। र अहिले भने कमेन्ट बक्समा हुनुहुन्छ अहिले अनुरागजीको लागि धेरै माया भन्न चाहन्छु है त, हामीलाई $1 माया गर्नुभएकोमा धेरै माया।